नमस्ते गाइस, म चाहिँ अहिले त्रिभुवन चोकतिर जाँदैछु। सौठा चोक जाने काम छ मेरो। र घरबाट चाहिँ अहिले म हिँडिसकेको छु साइकलमा। र यता चाहिँ हाम्रो संसार बनिरहेको छ। र यो मेरो पहिलो भ्लग हो, यसरी साइकलमा गर्दै हिँडिरहेको छु। यतातिर चाहिँ यस्तो झारीहरू छ बाटोको यतातिर, र यतातिर चाहिँ धानबारी मकैबारी रहेको छ। यो चाहिँ त्रिभुवन चोक हो, यता जाँदैछु म अहिले चाहिँ। यहाँ हाम्रो शङ्कर अङ्कलको घरतिर जाँदैछु म र उहाँसँग सौठा चोक जाने काम पनि छ मेरो। म यहाँ अङ्कलको घरमा आइपुगेको छु। अब हामी चाहिँ सौठा चोकतिर लाग्दैछौँ। हाम्रो अलिकति काम छ आज, अफिसियली काम, संस्थाको मिटिङ बस्नुपर्ने छ। त्यो कारणले चाहिँ अहिले हामी अब सौठा चोकतिर लाग्दैछौँ अहिले चाहिँ। र चाहिँ यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ यताबाट, उहाँ अङ्कल शङ्कर प्रसाद ढकाल, मिलिजुली समितिको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो संस्थाको।
मिलिजुली समितिको अध्यक्ष।
र यसको मिटिङ चाहिँ हाम्रो प्रत्येक महिनाको 1 गते बस्छ। सौठा चोकतिर लाग्दैछौँ। हामी सौठा चोक आइपुगेको छ। अब हामी रेड क्रसतिर प्रवेश गर्दैछौँ। हाम्रो चाहिँ यो सौठा चोक चाहिँ यस्तो रहेको छ गाइज। र अगाडि अगाडि चाहिँ हाम्रो शङ्कर अङ्कल र नरप्रसाद दाईले चाहिँ शङ्कर अङ्कललाई चाहिँ साइकलमा हाँकेर लगिरहनु भएको छ। र अब चाहिँ हामी चाहिँ केही छिनमा चाहिँ रेड क्रस पुग्नेछौँ र त्यहाँ पुगेर चाहिँ आजको चाहिँ हाम्रो बैठक चाहिँ सुरु हुनेछ। र अब चाहिँ हामी रेड क्रस जाने बाटो चाहिँ जाँदैछौँ र यो बाटो चाहिँ हाम्रो वडा कार्यालय पुग्ने बाटो पनि हो। र अहिले चाहिँ हामी वडा कार्यालय जाने बाटो र रेड क्रस जाने बाटो चाहिँ गइरहेका छौँ। अगाडि अगाडि अङ्कलहरू हुनुहुन्छ, पछाडि पछाडि म छु। र यतापट्टि चाहिँ हाम्रो वडा कार्यालय हो, रतमाई 6 को वडा कार्यालय। र यो चाहिँ हाम्रो रेड क्रस हो। र रेड क्रसमा चाहिँ अब चाहिँ हामी आइपुगिसकेका छौँ र हाम्रो अब चाहिँ बैठक बस्छ यहाँनिर। शङ्कर अङ्कललाई चाहिँ मैले चाहिँ घर छोडेर आइसकेको छु गाइज। र अहिले चाहिँ म त्रिभुवन चोक आइसकेको छु। यो चाहिँ हाम्रो गाउँको चोक हो। अनि यता हाम्रो मामा हुनुहुन्छ यहाँ, यता पुरा नयाँ साइकलमा कुद्दै हुन्छ फिलिली भएर होइन। अनि अहिले चाहिँ म हाम्रो अफिसियली काम सकेर यता घरतिर जाँदैछु। आज चाहिँ हाम्रो मिलिजुलीको बैठक थियो र त्यो बैठकको चाहिँ सम्पूर्ण कामहरू चाहिँ सकिसकेको छ अर्को महिनाको सम्मको लागि चाहिँ। र आजको यो भिडियो चाहिँ यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। र मेरो युट्युब च्यानल सुमन बिष्ट काजीलाई पनि सबैजनाले चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला र यस्तै यस्तै भिडियोहरू पनि म यहाँहरूको सब्सक्राइबले गर्दा लिएर आउन सकौँ सबैको माझमा।